म गोविन्द बहादुर राई, म कीर्तिपुर डाँडामा आइपुगेको छु। कीर्तिपुर बजार बस्ती ठ्याक्कै अगाडि देख्न सकिन्छ। यो कीर्तिपुर बजार बस्ती अगाडिको मेन हाइवे हो, हामी देख्न सक्छौँ यसरी। अब हामी यो कीर्तिपुरको मुख्य बजार बस्तीमा आइपुगेको छौँ। यो कीर्तिपुरको मुख्य सडक हो भने अब हामी मासतिर यो कीर्तिपुरको ऐतिहासिक पौराणिक यो डाँडातर्फ म लागिरहेको दृश्य हो। हामी देख्न सक्छौँ। यहाँबाट हामी अब सिधै मासतिर हामी जानेछौँ, किनभने आजको मेरो my daily life यसरी बित्नेछ। तपाईँहरूलाई मैले यो कीर्तिपुर डाँडा ल्याउँदै गर्दा, यहाँको बजार बस्ती यसरी अवलोकन गराउँदै गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडिको यो कीर्तिपुर मुख्य बजार बस्ती र यो धनवन्त काजीले शासन गरेको कीर्तिपुर यो ऐतिहासिक पौराणिक स्थलतर्फ तपाईँहरूलाई म ल्याइरहेको छु। हामी अब यो सर्टकट बाटो, ठ्याक्कै यो हाइवे छ, उताबाट दायाँ बायाँबाट पनि मासतिर उकालो जान सकिन्छ, मुख्य बजार बस्ती हो भने तपाईँहरूलाई म यो सर्टकट बाटो यो ठाडै उकालोतर्फ, यो माथि बजार बस्तीतर्फ पुरानो ऐतिहासिक पौराणिक स्थलतर्फ म तपाईँलाई लान चाहिरहेको छु। त्यतातर्फ म अगाडि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। हस् त, यसरी म तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदै अगाडि बढ्नेछु। हामी कीर्तिपुरको बजार बस्ती, पुरानो प्राचीन बस्तीतर्फ हामी आइपुगेको छौँ। यहाँ हामी देख्न सक्छौँ गेट। अब गेट सुरु भयो। अब यो प्राचीन बजार, पुरानो ऐतिहासिक पौराणिक बजार बस्तीतर्फ हामी प्रवेश गरिसक्यौँ। हामी देख्न सक्छौँ यसरी यो प्राचीन बजार। अब अगाडि बढौँ, यसरी जाउँ है त। यता तलतिर पनि बाटो छ, यता अगाडि बाटो देख्न सकिन्छ। अलिकति बाटो चाहिँ बिग्रिएको अवस्था रहेछ, पक्की बाटो बिग्रिएको अवस्था रहेछ। अब यसरी जाउँ। अता हो बाटो थुप्रै छ, दायाँ बायाँ बाटोहरू देखिन्छ भने यो बाटोलाई नछोडी म गइरहेको छु। यो बाटो हुँदै जाँदाखेरि अगाडि कसरी पुग्न सकिन्छ, कहाँ पुग्न सकिन्छ, जाउँ। अब सोध्दै खोज्दै जाउँ। यो मुख्य बजार जाने बाटो यो हजुर, यहाँ माथि कीर्तिपुर डाँडामा जाने।
कुन मुख्य बजार हजुर? बाघभैरव जाने?
हजुर
बाघभैरव जाने यताबाट जानु छैन, अनि त्यहाँदेखि त्यो धारा आउँछ, धाराबाट त सिँढीको बाटो आउँछ, यहाँबाट सिधै जाँदा होइन,
हजुर, सिधै जाँदाखेरि यो बाटोलाई नछोडी जाने होइन?
नछोडी सिँढीको बाटो आउँछ, अनि त्यहाँबाट सिँढी टक टक चढ्दै जानु, चिलानचोकको मन्दिर आउँछ, त्यहाँबाट बाघभैरव जाने कहाँ हो भन्नु अङ्कल होइन, अनि सबै
हजुर, ए हुन्छ हुन्छ हजुर, हस् हजुर, हस्, धन्यवाद हजुर, thank you हजुर।
Welcome.
अब यसरी सिधै बाटो रहेछ। म पनि कीर्तिपुर त धेरैचोटि आइयो, तर यो बाटो चाहिँ हिँडेको थिइनँ। यो बाटो तपाईँको पुरानो बजार बस्ती हो। यो धनवन्तको पालामा पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि काजीहरूले राज्य गरेको यो कीर्तिपुर बजार बस्ती भन्न चाहन्छु। अब तपाईँहरूलाई म यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको केही कुराहरू बताउन चाहन्छु। पौराणिक ऐतिहासिक कुराहरू तपाईँहरूलाई भन्दै अगाडि बढ्दै तपाईँहरूलाई म यहाँ कुराहरू बताउँदै, के अरे बाबु?
म त तपाईँको पुरै बिग फ्यान हो नि। म तपाईँको बिग फ्यान हो नि, बिग फ्यान हो नि म तपाईँको।
हजुर हो, ल धन्यवाद, thank you. अब म यसरी अगाडि बढ्दै गएँ। यो बाटो अगाडि नछोडी जाने भने बाघ भैरव पुगिन्छ हजुर?
हजुर, यहाँ उकालो आउँछ, उकालो चढेर जायो ठ्याक्कै पुग्छ।
ए उकालो चढेर जाने, हस् हजुर, हस् हजुर, हस्, धन्यवाद।
यहाँबाट उकालो चढेर यो टुरन्ट पुग्छ।
अनि यो पहिला तपाईँको छ नि, पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि धनवन्त काजीहरूले राज्य गरेको नि यहाँ पहिला काजीहरूले बाघ भैरवमै हो काजीहरू बस्ने ठाउँ पहिला।
त्यो त्यही ठाउँ बागरेर पुग्छ। हो, त्यहाँभन्दा अलिकति 1 मिनट जानुपर्छ।
ए हजुर, हस् हस्।
लाकु दरबार भन्छ, लाकु दरबार भन्छ, लाकु दरबार, त्यो दरबार नै छ नि त्यहाँ त।
के दरबार भन्नुभयो? लाकुर, ल्याक्कु दरबार। ए ल्याक्कु दरबार, ए हो, हस् हजुर, हस्, धन्यवाद। ल्याक्कु दरबारमा पनि लान चाहन्छु, मुख्य ऐतिहासिक स्थल ल्याक्कु दरबार, जो पहिला यहाँका काजीहरूले राज्य गरेका थिए, तर इतिहासमा भनिएको छ यो Kirtipur a part of ललितपुरको पाटनको एउटा भाग हो किर्तिपुर भनिएको छ। तर यो ठाउँमा चाहिँ किर्तिपुरमा जुन यो अहिले तपाईँहरूले देखाइरहेको यो डाँडा किर्तिपुर बजार बस्तीमा चाहिँ धनवन्त काजीले राज्य गरेको भन्ने कुरा लेखिएको छ। काजीहरूले राज्य गरेको, शासन चलाएको भन्ने कुरा यसरी बुझौँ। उहाँहरूको प्रशासन शासनमा यो किर्तिपुर चलेको थियो। तर पनि त्यो लाक्कु दरबार भनिँदो रहेछ। राजाले राज्य गरेको ठाउँमा दरबार भनिन्थ्यो भने काजीहरूले राज्य गरेको ठाउँमा दरबार भनिएको हुनाले मेरो विचारमा दरबारै होला, काजीहरूले पनि राज्य गरेकै भन्ने बुझ्न सकिन्छ यसरी यहाँको कुराहरू इतिहासलाई मनन गर्दाखेरि। यदि ललितपुरले राज्य गरेको ए पार्ट अफ ललितपुर भनेको भए, भइदिएको भए यहाँ किर्तिपुरमा पृथ्वीनारायण शाहले हमला गर्दाखेरि ललितपुरका राजाहरूले पनि छ प्रधानहरूले राज्य गरेका ललितपुरले पनि सहयोग गर्न्थ्यो होला, तर गरेको देखिएन। किर्तिपुरेहरू आफैले लडाइँ लडे, उहाँहरू आफ्नो भूभागको लागि, आफ्नो देशको लागि आफै लडे र ललितपुरहरूसँग पनि सहयोग लिएनन्। तर यदि ललितपुरको एउटा ए पार्ट अफ ललितपुरको किर्तिपुर भएको भए ललितपुरले सहयोग गर्नु पर्थ्यो। अब म यसरी अगाडि बढेँ, तपाईँ हामी देख्न सक्छौँ तलतिरको बजार बस्ती पाँगा हो, पाँगा बजार बस्ती, नयाँ बजार बस्ती किर्तिपुरको भने पारिपट्टिको डाँडा चाहिँ चोबार डाँडा हो भन्न चाहन्छु, चोबारको किर्तिपुरको डाँडा। अब यसरी म अगाडि बढेँ। लाक्कु दरबार जानको लागि चाहिँ बाघभैरव मन्दिरतर्फ जाँदा तपाईँ हामी यताबाट पनि आउन सकिने रहेछ। एउटा बाटो यता रहेछ भने म चाहिँ यताबाट आएँ। अब उकालो ठाडै लाग्नुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी उकालो सिँढी भएर जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो लाक्कु दरबार किर्तिपुरको ऐतिहासिक पौराणिक स्थलतर्फ जाँदै गरेको दृश्य। अनि यो बाघभैरव मन्दिर पनि यतै रहेको छ। यसरी म अगाडि उकालो लाग्दै गइरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यहाँको ऐतिहासिक पौराणिक स्थल किर्तिपुरतर्फ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म यो किर्तिपुर जाँदै गर्दा तपाईँहरूलाई मैले यो किर्तिपुरको यो गोर्खाली सेनाहरूले आक्रमण गर्नु अगाडि, पृथ्वीनारायण शाहले आक्रमण गर्नु अगाडि यो किर्तिपुरमा 300 सेना थिए। त्यस ताकामा गोर्खालीको 1200 सेना थियो। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी यो पेन्टिङ गरिएको छ। र तपाईँहरूलाई यहाँ भन्दै जाँदाखेरि किर्तिपुरमा जम्मा पृथ्वीनारायण शाहले 3 पटक आक्रमण गरे, लडाइँ लडे। अब त्यसमध्येमा पहिलो लडाइँमा कालु पाँडेको मृत्यु भएको थियो। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ मर्मत सम्भार पनि भइरहेको रहेछ। तपाईँ हामी यहाँको मर्मत कामहरू भइरहेको, बाटो निर्माण गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। अब हामी कसरी जाने भन्ने कुरो भयो। यो बाघभैरव मन्दिर जाने यो सिँढीबाट हो हजुर?
होइन, ऊ त्यहाँदेखि जाने।
ए उताबाट जाने हो? ए लाकु दरबार पनि त्यतै हो? ए हजुर, हस् हस्, हजुर हस् हस् हस्। ल यता रहेछ यो मुख्य बाटो चाहिँ लाकु दरबार जाने अनि बाघभैरव मन्दिरतर्फ जाने बाटो यो रहेछ। र 3 पल्ट पृथ्वीनारायण शाहले किर्तिपुरमाथि 3 पटक लडाइँ खेले। पहिलो लडाइँमा कालु पाँडेको मृत्यु भएको थियो र दोस्रो लडाइँमा उहाँका आफ्नै भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो भन्न चाहन्छु। त्यो बेलामा लडाइँ खेल्दाखेरि पृथ्वीनारायण शाहसँग किर्तिपुरेहरू लडाइँ खेल्दाखेरि चाहिँ किर्तिपुरसँग जम्मा 300 सेना थिए भने लगभग गोर्खाली सेनासँग चाहिँ 1200 सेनाहरू थियो। 1200 सेनाको विरुद्धमा 300 सेनाले पटक पटक पराजित गरेका थिए भन्ने इतिहासमा लेखिएको छ। र तेस्रो लडाइँमा तेस्रो लडाइँमा पृथ्वीनारायण शाहले विभिन्न नाकाबन्दी गरे। अब लडाइँ खेल्दा पनि धेरै नै नोक्सान, धेरै नै असफल भयो। अब केही रणनीतिहरू अपनाउनुपर्छ भनेर चाहिँ पृथ्वीनारायण शाहले नाकाबन्दीदेखि लिएर अनेकका जुक्तिहरू गरे। त्यसै बेलामा धनवन्तका छोरा भनौँ त्यस बेलाको काजीका छोराहरू दुई सरदारहरूलाई पक्रेर चाहिँ गोर्खा लगियो। गोर्खामा लगेपछि टाढी नदीमा डुबाएर विभिन्न यातना दियो। एउटा सरदारको मृत्यु भयो भने एउटा सरदार धनवन्तको छोरा वीरबहादुरको चाहिँ त्रिशुली नदीमा लिएर चाहिँ विभिन्न यातना दियो। त्यो यातना दिए पश्चात पृथ्वीनारायण शाहले धनवन्तको छोरालाई भने, तिमीले बाउलाई चिठी लेख्नु र बाउलाई चिठी लेखेर चाहिँ माफी माग्नु दिनु, शरण पर्न लगाउनु, ताकि तिमीहरूलाई मैले शरण लिए बापत चाहिँ पुरस्कार दिने र तिमीलाई मैले केही पनि गर्दिनँ, तिमीहरूलाई आम माफी दिन्छु भनेर चाहिँ चिठी लेख्न लगाए। त्यस पश्चात पृथ्वीनारायण शाहले पनि धनवन्तलाई त्यसरी नै चिठी लेखे। अब म यहाँ सोध्छु, यो बाघ भैरव कता हजुर? बाघ भैरव
बाघ भैरव यता त्यहाँ पोखरी आउँछ है, त्यहाँ सोधेपछि ठ्याक्कै बताइदियो।
सिधा हो? ए हजुर हजुर हजुर।
यहाँबाट सिधा जानुहोस्,
अनि अर्को दरबार पनि के हो, लाकु दरबार भन्दो रहेछ होइन? लाकु दरबार, दरबार चाहिँ कता पर्यो? किर्तिपुरको दरबार, लाकु दरबार।
त्यहीँ हो।
हजुर, ए हजुर, हस् हजुर, हस् हजुर, हस्, धन्यवाद हजुर।
लाएको हो, त्यहीँ पऱ्यो।
र अब मैले फेरि त्यो कुरा दोहोऱ्याएँ, पृथ्वीनारायण शाहले चाहिँ नि त्यसरी चिठी लेख्न लगाए धनवन्तको छोरालाई, अनि किर्तिपुरका धनवन्तलाई पृथ्वीनारायण शाहले पनि चिठीहरू त्यसै गरी लेखे। अनि अन्त्यमा छोराको मायाले गर्दा छोरा गुमाउनुभन्दा हार खानु नै निको माने, त्यसैले उहाँले गोपार ढोका खोलिदिए। किर्तिपुरको मुख्य ढोका पृथ्वीनारायण शाहका सेनाहरूले खोलिदिए। त्यस पछाडि किर्तिपुरका सेनाहरूले गोपार ढोका खोलिदिए। त्यस पछाडि पृथ्वीनारायण शाहका सेनाहरू प्रवेश गरे। पछिल्लो समय बिना रक्तपात किर्तिपुरलाई पृथ्वीनारायण शाहले आफ्नो कब्जामा लिए भन्न चाहन्छु। अब यसरी अगाडि जानुपर्ने रहेछ। लाकु दरबार यतै हो हजुर,
हजुर हजुर, सिधै हो।
बाघ भैरव मन्दिर पनि यतै हो हजुर।
बाघ भैरव ठ्याक्क।
ए हजुर, हस्, धन्यवाद। यता रहेछ बाघ भैरव मन्दिर, लाकु दरबार यहाँको प्रमुख स्थान, प्रमुख ऐतिहासिक पौराणिक स्थानतर्फ म लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँको पौराणिक ऐतिहासिक बजार बस्ती, प्राचीन बजार। यो किर्तिपुरको आफ्नै महत्त्व छ, आफ्नै अस्तित्व छ र तपाईँ हामीले बिर्सन नसकिने यो ठाउँ most popular visited place, most tourism place भन्न चाहन्छु। अब यसरी म सिधै नै जान्छु। बाघ भैरव मन्दिर पनि यतै रहेछ र लाकु दरबार पनि यतै रहेछ भन्न चाहन्छु। अब यसरी यो गल्ली गल्ली हुँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब म यसरी लागेँ। यो ऐतिहासिक बजार बस्तीमा हामी भ्रमण गरिरहेको छौँ। अब आइपुग्नै लागि जस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो यहाँको ठाउँले पनि बताउँछ, एकदम महत्त्वपूर्ण ठाउँमा आइपुगे जस्तो छ। अब यहाँ पोखरी देख्न सकिन्छ। यहाँ यस्तो किसिमको पोखरी, सुन्दर पोखरी देख्न सकिन्छ भने यता फलाइचाहरू पनि राखिएको छ यसरी बस्नको लागि भने यता निर्माण कामहरू भइरहेछ, पुनर्निर्माण कामहरू भइरहेछ वरिपरि। यो ऐतिहासिक स्थलको वरिपरि पौराणिक स्थल अगाडि पुनर्निर्माणको काम भइरहेछ भने म अगाडि बढिरहेको छु। यो लाकु दरबार कता पर्यो हजुर? ए उहाँहरू नेवारी भाषा मात्रै बुझ्नुहुन्छ कतिपय अझै पनि। यहाँ यस्तो किसिमको भग्नावशेषलाई पुनर्निर्माण गरिएको छ, राम्रो बनाउन खोजिएको छ भने। अब यता जाउँ। ए हजुर लाकु, नमस्कार हजुर, लाकु दरबार कता पर्यो हजुर?
माथि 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 सिधै जानु।
उँभै जाने हजुर? ए हजुर, यहाँ लाकु दरबार जाँदै गर्दा, लाकु दरबार जाँदै गर्दा यो बाघ भैरव मन्दिर तपाईँ हामी देख्न सक्छौँ। यो अगाडिको बाघ भैरव मन्दिर हो। यहाँको पौराणिक प्राचीन ऐतिहासिक मन्दिर भन्न चाहन्छु। यो बाघ भैरव मन्दिर यो काठमाडौँ उपत्यकाकै प्रमुख स्थान हो, नेपालकै प्रमुख स्थान मध्येको एक यो बाघ भैरव भन्न चाहन्छु। अनि हजुर केही कुरा बोल्नु मिल्छ?
भन्नुहोस्।
हजुर यो बाघ भैरव र लाकु दरबारको विषयमा केही भनिदिनुहोस् न हजुर, यसो जानकारी पाउँ हजुर।
यो बाघभैरवको मन्दिरको लायकको दरबार भनेको तपाईँको यो यहीँकै बुद्धिजीवीहरूले बिगारे हो।
हजुर हजुर, ए
पहिलाको पञ्चहरूले, प्रधान पञ्चहरूले बिगारे हो, नत्र दरबार एरियै थियो यहाँ।
हजुर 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 हजुर, ए हजुर हजुर,
अहिले लावारिस छ दरबार, छैन अहिले,
ए भग्नावशेष मात्रै छ, पुनर्स्थापना गरिएको छैन।
भग्नावेश पनि छैन, छैन छैन, कोरिएर एरियै तोकिदिया छैन।
ए हजुर, बनाउनु पर्छ नि हजुर यसो।
बनाउने कुरा थियो त्यो, यहीँको स्थानीय पदाधिकारीहरूले चासो छैन।
हजुर,
त्यो जनताले चासो राखेर के गर्ने, अब स्थानीय पदाधिकारीहरूको चासै छैन।
ए हजुर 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 हजुर
उनीहरूलाई नै भोट दिएर जिताउँछ, उनीहरूले नै वास्ता गर्दैन।
हजुर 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 हजुर
अब चुनावको बेला भोट लिने बेला यो गर्ने हो त्यो गर्ने हो भन्छ, केही गर्दैन।
हजुर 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 हजुर,
त्यही हो यहाँको स्थिति, लायकको दरबारको स्थिति।
ए हजुर हजुर। अब त्यो पुनर्निर्माणको लागि सबै क्षेत्रबाट चासो राख्नु पर्यो, स्थानीय सरकारले पनि चासो राख्नु पर्यो, जनताले पनि चासो राख्नु पर्यो, तपाईँ हामीले पनि अनुरोध गर्नु पर्यो,
अहिले उठिरहेछ, उठिरहेछ, चासो लिइरहेछ अहिले।
कुरा उठाउनु पर्यो होइन हजुर? किनभने त्यो ऐतिहासिक प्राचीन पौराणिक कुरा हो नि त होइन हजुर? जगेर्ना गर्नु पर्यो नि, हाम्रो राष्ट्रिय सम्पदा।
विश्वमा अब त्यही त, विश्वको पाहुनाहरू हाम्रो त्यही सम्पदाहरू हेर्नलाई आउने हो।
हजुर हजुर हजुर,
ठुल्ठुलो घर हेर्ने हो भने त बाहिर उनीहरूकै घर छ नि होइन, सय सय तल्लाको बिल्डिङहरू छ, त्यो बिल्डिङ हेर्नलाई त आउँदैन नि यहाँ।
छँदैछ होइन कता कस्ता बिल्डिङहरू। हजुर हजुर, हो नि हजुर, आउँदैन। हजुर हजुर, हो ठिक हो सर। हजुर हजुर
अनि यो बाघभैरव मन्दिरको पनि
हजुर
पुरानो पुरानो तात्विक यो पृथ्वीनारायण शाहको प्रधान सेनापति कालु पाण्डे मारेको त्यहाँ तल हो होइन।
हजुर हजुर हजुर, यहाँ तल, ए
कालु पाण्डेको ढाल पनि सुरक्षितै छ।
त्यहाँ माथि।
ऊ त्यो देखाइरहेछ नि चक्कुहरू, त्यो तरवारहरू,
हजुर हजुर, चक्कु तरवार माथि राखेको छ, झुन्डाइएको रहेछ होइन?
त्यो वार त्यो न्यायको सब पृथ्वीनारायण शाहको पालाको लुटिरहेको हो त्यो,
हजुर हजुर हजुर, ए हजुर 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 हजुर,
यहाँको जनताले लुटेर त्यहाँ राखिदिएको हो त्यो।
त्यहाँ राखिएको छ होइन हजुर?
कालु पाण्डेको ढाल पनि छ, सिक्रीको मुकुट पनि छ, लुगा पनि छ, त्यहाँ देखाइरहेछ।
हजुर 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 हजुर,
त्यो संरक्षण गर्नुपर्ने हो।
ए हजुर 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 हजुर, पर्ने हो।
यहाँको बुद्धिजीवीहरू भर्खर भने जस्तै स्थानीय पदाधिकारीहरूले कुनै चासै छैन त्यसको।
हजुर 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 हजुर,
अब बिस्तारै बिस्तारै कुरा उठाइरहेछ यहाँ।
ल उठाउनु पर्छ हजुर, हजुरहरूले उठाइराख्नु भएको छ होइन?
हजुर,
अब सरकार, स्थानीय सरकारलाई त जनताले अलिक घचघचाउनु पर्यो होइन हजुर? हजुर हजुर, ल हस् हजुर, धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
हो, हस् हस् हस्।
र यो बाघ भैरव मन्दिर हुँदै म लाकु दरबारतर्फ लागिरहेको छु, लाकु दरबारतर्फ लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको स्थानीय दाजुभाइहरूले यहाँको कुराहरू चासो राखेर बोल्नु भएको छ, सुनिहाल्नुभयो। यहाँ स्थानीय एकजना भाइले यहाँको कुरा सम्पूर्ण कुरा बताउनु भयो। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ पर्यटकहरू थुप्रो मात्रामा यहाँ भ्रमण गर्नु आउनुहुन्छ यसरी नै। त्यसैले उहाँको भनाइ पनि के छ भने जगेर्ना गरौँ, राष्ट्रिय सम्पदाको जगेर्ना गरौँ। टुरिस्टहरू प्राय यस्तै सम्पदाहरू भ्रमण गर्न आउँछन्। अब बिल्डिङै हेर्न त आफ्नै ठाउँमा ठुला ठुला बिल्डिङहरू छन्। त्यसैले राष्ट्रिय सम्पदाहरू ऐतिहासिक स्थलहरूको जगेर्ना गरौँ भन्नुभयो उहाँले। उहाँको कुरो ठिकै हो। र अब यो जाउँ यहाँको दरबारतर्फ, लाकु दरबारतर्फ अगाडि बढौँ भन्न चाहन्छु। र यसरी अगाडि जाँदै गर्दा लाकु दरबार पुग्न सकिन्छ भनिएको छ। म अगाडि बढ्दै जान्छु र दरबार अल्गो टापुमै रहेछ, किनभने सुरक्षाको हिसाबले पनि त्यो बेलामा हात हतियारको जमाना थिएन। भाला, काँडा, गुलेली इत्यादि घरेलु सामानबाट लडाइँहरू लडिन्थ्यो भने अब यस्तो डाँडा डाँडामा त्यहाँ त्यस बेलाका शासकहरू, राजाहरू, प्रधानहरू बस्थे। त्यसैले पनि यो डाँडामा हुने नै भयो। अब यो लाकु दरबारतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ यस्तो सुन्दर ऐतिहासिक पौराणिक घरहरू रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो प्यागोडा शैलीमा बनिएको घरहरू देख्न सकिन्छ। यो प्यागोडा शैलीको घरहरू भनिन्छ। यो झ्यालहरू भएको यस्तो किसिमको बारदलीहरू, बरन्डाहरू भएको प्यागोडा शैलीको घरहरू भनिन्छ। अब यतै कता होला, म अगाडि बढेँ। अब नजिकै होला जस्तो लाग्छ दरबार। फेरि यो किर्तिपुरको भ्रमण गरिरहेको छु, तपाईँहरू सँगै छु, म कतै हराएको छुइनँ। म यसरी तपाईँहरूलाई यो किर्तिपुरको भ्रमण गराइरहेको छु। यहाँको दृश्य देखाउँदै दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। लाकु दरबार कता हजुर? यही हो दरबार? खोइ दरबारको कहाँ छ त? कुन चाहिँ हो दरबार चाहिँ? उतै हो अगाडिको? ए हे, यो अगाडिको। ए हे, ल लाकु दरबार त यतै भन्छन्। लाकु दरबार भनिन्छ। अब लाकु दरबारको कता हो त? खोइ यही हो कि के हो? भग्नावशेष। यहाँ जानकार व्यक्तिहरू पनि कोही हुनुहुन्न। यता हेरौँ डाँडातिर, यता भित्र केही जमिनहरू देखिन्छ। ल लाकु दरबारको भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ। केही छैन रहेछ यहाँको, केही चिनो चानो केही छैन, सब हराएको अवस्था छ। लाकु दरबारको अगाडिको अवस्था यस्तो छ भने यो लाकु दरबारको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। र लाकु दरबारको वरिपरि प्राङ्गणमा छौँ हामी। यस्तो किसिमको ठाउँ रहेछ लाकु दरबारको अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने म उहाँलाई नै सोध्न पुगेँ फेरि, जसले बताउनु भएको थियो। दाइ नमस्कार, त्यो लाकु दरबार भनेको त्यही डिल हो,
त्यही हो यही
यही एरिया।
यही एरिया हो।
ए केही रहेनछ त होइन?
छैन, दवा सवा खट्यौँ।
ए ल, तपाईँ हामी भन्न सक्छौँ, देख्न सक्छौँ, भन्न सक्छौँ लाकु दरबार परिसर यही रहेछ। तपाईँ हामी देख्न सक्छौँ लाकु दरबार। तर अहिले चाहिँ यहाँको भग्नावशेष केही देखिँदैन, त्यहाँ अलिकति थुम्का देखिन्छ भने तपाईँहरूलाई मैले देखाउन चाहेँ। अहिले लाकु दरबार कहाँ हो भनेर सोद्धाखेरि चाहिँ सबैजनाले अब यो ठाउँलाई देखाउने गरिन्छ। लाकु दरबार कहाँ हो भनेर सोद्धाखेरि यही ठाउँलाई देखाइन्छ। लाकु दरबारको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको रहेछ। यो भत्किएर यस्तो भत्किसकेको अवस्था छ। यो अगाडिको लाकु दरबार भन्न चाहन्छु। र तपाईँ हामी देख्न सक्छौँ यो ऐतिहासिक प्राचीन पौराणिक स्थल अगाडि छु म। यो लाकु दरबार अगाडि म उभिएर तपाईँहरूसँग कुरा गरिरहेको छु। यो लाकु दरबार अगाडिको परिसरको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने किर्तिपुरसँगको पहिलो लडाइँ 1821 असोज 4 गते भएको थियो। दोस्रो युद्ध 1821 असोज 4 गते भएको थियो। तपाईँहरूलाई एउटा कुरा फेरि म स्मरण गराउन चाहेँ, यो किर्तिपुरको तेस्रो लडाइँमा पृथ्वीनारायण शाहले विजय हासिल गरी पश्चात गरेपछि उहाँको भाइको आँखा फुटेको, कालु पाण्डे मृत्यु भएको झोकमा चाहिँ यहाँका किर्तिपुरीहरूको नाक काटेका थिए र त्यो विषयमा स्पष्ट गराइन्छ। 25 वर्ष पछाडि कर्कप्याट्रिकले आफ्नो भरियाको नाक काटिएको फेला पारे। त्यसैबाट पनि उनले लेखेका छन् पृथ्वीनारायण शाहले नाक काटेकै हो भन्ने प्रमाणित हुन्छ भनेर भनिएको छ इतिहासमा। र यो किर्तिपुरको ऐतिहासिक पौराणिक यो स्थल लाकु दरबार हो भन्न चाहन्छु। लाकु दरबारको भग्नावशेष र वरिपरिको यहाँ परिसरको लाकु दरबार परिसरको दृश्य यस्तो किसिमको छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु।